दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट।
मकवानपुरको एक भुस गोदाममा भीषण आग लागि 50,000 बोरा भुस जलेर नष्ट। सार्वजनिक यातायातमा सुधार विषयक अन्तर्क्रिया सम्पन्न, विकृतिहरुलाई रोक्नुपर्ने यातायात मन्त्री दाहालको भनाई। यातायातको क्षेत्रमा रहेको विभिन्न खाले विकृतिहरुलाई रोक्नुपर्ने बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले बताएका छन्। हेटौँडामा भएको सार्वजनिक यातायातको क्षेत्रमा गरिनुपर्ने सुधार विषयक अन्तर्क्रियामा उनले यातायात क्षेत्रमा फैलिएको विकृतिहरुलाई अन्त्य गर्नुपर्ने बताएका हुन्। यातायात व्यवसायीहरूको साथ बिना कुनै पनि काम गर्न नसक्ने भन्दै उनले कार्यपत्रको विषयमा थप छलफल गरी कार्यान्वयनतर्फ आफू जाने बताएका छन्। मन्त्रालयले उपत्यकामा सार्वजनिक सवारी साधनमा क्यासलेसको कार्यविधि तयार पारिएको पनि उनले बताएका छन्। प्रदेशमा रहेका 10वटै यातायात व्यवस्था कार्यालयमा रहेको ढट्टालाई व्यवस्थित गरी डिजिटल प्रणालीमा लैजाने उनको भनाइ छ। मन्त्री दाहालले 20 वर्ष माथिका ट्याक्सी हटाई विद्युतीय ट्याक्सी सञ्चालन गर्न 8-10 वटा साना चार्जिङ स्टेशन समेत निर्माण गरिने बताएका छन्।
एउटा कार्ड उसले लिन्छ, कार्ड लगाएर मिसिन हुन्छ, उसको गाडीको ढोका मिसिन जडान हुन्छ, मिसिनमा चढ्ने बेला छुन्छ, झर्ने बेला छुन्छ, झरेपछि उसको पैसो सम्बन्धित ब्याङ्कमा जम्मा हुन्छ र व्यवसायीले ब्याङ्कबाट आफ्नो पैसा कति उठ्यो त्यो पैसा लिन्छ उसले। यो सिस्टमको हामीले विकास गरेका छौँ। यो भनेको नै राम्रै होला। त्यसको लागि तपाईँहरूले, मलाई लाग्छ यातायात व्यवसायमा काम गर्ने तपाईँहरूको लागि यो धेरै राम्रै हो। हामी पछि त्यसलाई अन्त पनि लैजान्छौँ। अहिले सबैतिर भन्यो भने सम्भव नहोला, काठमाडौँ भ्यालीमा हामी प्रयोग गरेर हेर्ने भनेका छौँ। हामीले त्यसको लागि भन्यौँ विदेशमा कमसेकम 2 वर्ष सफल भएको प्रणाली लिएर आउनुपर्छ भनेका छौँ। हामी कहाँ त छैन त्यो प्रणाली। ल्याएर सुरु गर्ने, ल्याएको सुरु गर्दा भोलिपल्टबाट असफल भयो भने अर्को समस्या आउन सक्छ भनेर हामीले 2 वर्ष विदेशमा सफल भएको प्रणाली सिस्टम लिएर आउनुपर्छ भन्ने खालको पनि हामीले कार्यविधिमा हालेका छौँ र हामी त्यसलाई पनि छिटै अब कार्यान्वयनमा लैजाँदैछौँ। अर्कोतिर यहाँ ढड्डाका कुरा गऱ्यौँ भने यहाँ अहिले पूर्ववक्ता साथीहरूले धेरै कुरा राख्नु भएको छ, म लास्टमा त्यो पनि कुरा राखौँला। म मन्त्री भइसकेपछि हाम्रो यातायातका 10वटा कार्यालय छन् अहिले बागमती प्रदेशभरि यातायातका 10वटा कार्यालय छन् र 10वटै कार्यालयमा पुगेको छु। पहिलो हो बागमती प्रदेशको अहिलेसम्म मलाई लाग्छ डोलमणिदेखि अष्टलक्ष्मी हुँदै यहाँसम्म आउँदा 3टा मुख्यमन्त्री भए, भौतिक पूर्वाधार मन्त्री कतिजना भएको नि, म एकजना, दुईजना, तिनजना, चारजना, म 5औँ नम्बरमा पर्छु है जस्तो लाग्छ। पहिलो मन्त्री हो जसले आफ्ना कार्यालयहरूको अनुगमन गरेर घुमेको हो। हामीले भन्यौँ त्यहाँ गएर हेरिसकेपछि सायद तपाईँका गाडीका ढड्डा गएर हेऱ्यो भने अहिले चिन्न गाह्रै छ, त्यो सबै यही हो भनेर हेर्न कठिन छ। यसलाई व्यवस्थित गरौँ भनेर हामी लागेका छौँ र हामीले त्यो कार्यविधि बनाउँदैछौँ। अब अर्थ मन्त्रालयदेखि मुख्यमन्त्री कार्यालयसम्मबाट ताकेता भइरहेको छ। मलाई लाग्छ त्यसलाई हामीले व्यवस्थित गर्दा बागमती प्रदेशको पैसो खर्च भयो भने 10 देखि 15 करोडको बिचमा हामी त्यसलाई व्यवस्थापन गर्न सक्छौँ अहिलेसम्म भएका ढड्डालाई भन्ने मोटामोटी आकलन छ हाम्रो। र हामी ती ढड्डालाई डिजिटलाइजेसन गर्न सकियो भने अब आउने चाहिँ सबैलाई सिस्टममा लाँदा भोलि मेरो ढड्डामा कहीँ हरायो हराएन, के भयो भएन, यी सबै चिजहरू हल हुन्छ र व्यवस्थित गर्न सकिन्छ। यो क्षेत्रलाई सबै फाइलहरू व्यवस्थित गर्न सकिन्छ भन्ने छ। अहिले तपाईँहरू गएर हेर्नुभयो भने त्यो गुर्जु धारा गएर हेर्नुहोस्, त्यो एकान्त कुना गएर हेर्नुहोस्, यता त भर्खर भर्खर सुरु भएको हुनाले हेटौँडा र चितवनमा त अहिले त्यो समस्या छैन होला, तर त्यहाँ गएर हेर्नुभयो भने कसैले पनि पत्ता लगाउन सक्ने स्थिति मलाई लाग्छ छैन। बर्खामा पानीले सबै कुहुने, हिउँदमा त्यो धमिराले खाने हो कि भन्ने सम्मको स्थितिहरू छ। त्यसलाई पनि हल गरौँ भन्ने छ। योभन्दा अगाडि पनि त सरकारहरू बनेका थिए। यहाँ सुरुङ मार्ग र विद्युतीय बसका कुराहरू चले, पहिला त त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने छ मेरो भनाइ चाहिँ, त्यसपछि हामी यतातिर जाउँ भन्ने हो। त्यहाँ छँदै छैन केही पनि। तपाईँको गाडीको प्रमाण खोज्न जानुभयो भने पत्ता लगाउन सक्नुहुन्न तपाईँले। अनि त्यसपछि त्यहाँको कर्मचारीलाई मैले त सकेन, ल न 10,000 रुपियाँ दिन्छु, मेरो प्रमाण चाहिँ खोजिदिनु पर्यो भनेर पैसा छोडेर हिँड्न पर्ने स्थिति छ। तपाईँले भोग्नु भएको छ यो कुरो। त्यो पैसाको हिसाब हुन्छ? तपाईँले दिएको पैसाको हिसाब हुन्छ हुन्न?
तपाईँले एक पैसा दिन नपरोस्, घर बसेर सबै अनलाइन सिस्टमबाट अब कारोबार होस् भन्नेतिर हामीले विकास गर्न खोजिरहेछौँ। हामी सकभर अब कार्यालयमै जान नपर्ने गरी घरै बसेर यातायात क्षेत्रको तपाईँले अहिले भने जस्तै सबै काम त्यहीँबाट भयो भने हामीले धेरै काम गर्न सक्छौँ। हामीलाई एउटा समस्या अहिले तपाईँहरूले उठाएको एउटा समस्या छ। हिजो नारायणी अञ्चलमा दर्ता भएका गाडीहरू सबैको रेकर्ड कहाँ छ? वीरगञ्ज छ। त्यो अहिले 2 नम्बर प्रदेशमा छ र हामीले यहीँबाट त्यसलाई चलाउने गरी अरू प्रदेशको अरू अञ्चलको भन्दा नि नारायणी अञ्चलको गाडीहरू यदि यहीँ दर्ता गर्न चाहन्छन् भने त्यो वीरगञ्ज जान पर्दैन भन्ने कुरोमा हाम्रो छलफल भइरहेछ र हामी त्यो व्यवस्था मिलाउँदैछौँ। धेरै चिजहरू मिलिरहेछ, अझै कहीँ न कहीँ कार्यालयसँग अलिअलि नमिलेको हुनाले त्यसलाई मिलाउनतिर कोसिस गरेका छौँ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतिर यहाँ अहिले उठ्यो, म थोरै राखौँ, उठाउनु भएको छ सुरुङ मार्गको कुरो। सुरुङ मार्गमा लाग्ने पैसो हाम्रो बागमती प्रदेशको आम्दानीको कुरो गऱ्यो भने 10 वर्षको हाम्रो आम्दानीले पनि हामी पुरा गर्न सक्दैनौँ। अनि त्यो बनाउने योजना हो कि के होला? एकचोटि तपाईँहरूले पनि भनिदिनुपर्छ जस्तो लाग्छ मलाई। आजभन्दा 30 वर्ष अगाडि कसैले सपना देख्यो, 30 वर्ष अगाडिको हाम्रो अवस्था के थियो र आज हाम्रो अवस्था के छ? हामीले त्यही 30 वर्ष अगाडिको सपना अहिले समाइरहेछौँ। अहिले फास्ट्याग बनिरहेछ। फास्ट्यागबाट जानु र तपाईँ हेटौँडाका थुप्रैलाई थाहा होला, यो सुरुङ मार्ग भएर फेरि फास्ट्यागमै जोडिएर जाँदा कति चाहिँ दूरीको अन्तर पर्छ र लागत हामी त्यति धेरै त्यत्रो पैसो, त्यो त तपाईँ हाम्रै रगत पसिनाबाट राजस्वबाट जम्मा भएको पैसो खर्च गर्ने होला नि। अनि हामीले प्रदेश सरकारले एक्लै बनाउन सक्छौँ? सङ्घीय सरकारले आफूले बनाउन नसकेर यहाँका मकवानपुरका थुप्रै मान्छेहरूको सेयर हालेर उठाएको पैसो फिर्ता भएको छैन अहिलेसम्म। त्यो कम्पनी कहाँ छ थाहा छैन। त्यो पहिला त्यो समस्या हल गरौँ। अनि हामीले भनेका छौँ अहिले भीमफेदीदेखि कुलेखानी सुरुङ मार्ग होइन, चोभारदेखि हेटौँडासम्मको सुरुङ मार्ग कुनै बेला सर्वे भएको रहेछ, यसैलाई अगाडि बढाउँ भन्नेतिर छौँ हामी। किन थोरै बनाउने, किन सानो बनाउने? हामी एक्लै त त्यो पनि गर्न सक्दैनौँ। प्राइभेट सेक्टरको सहयोग होला, सङ्घीय सरकारको सहयोग होला, अरू विदेशी दात्री संस्थाहरूको सहयोग लिएर भए पनि हामीले चोभारदेखि हेटौँडासम्मको सुरुङ मार्गलाई अगाडि बढाउनुपर्छ भनेर अहिले यो सरकारको संयुक्त साझा नीति कार्यक्रममा हामीले त्यो कुरालाई राखेका छौँ।
कार्यक्रममा पुरानो नारायणी यातायात कम्पनीका प्रबन्ध निर्देशक सरोज कुमार खनालले कार्यपत्र प्रस्तुत गर्दै यातायात क्षेत्रको जीडीपीमा 18% योगदान पुगेको भन्दै नेपालमा 36 लाख सवारी साधन गुडिरहेको बताएका छन्। 5 लाखभन्दा बढी चालक सहचालक रोजगारी पाइरहेको अवस्थामा संशोधित यातायात निर्देशिका जारी गरेपछि यातायात व्यवसायीले प्यान भ्याटमा जानुपर्ने, कम्पनी खडा गर्नुपर्ने झन्झट थपिएको उनको गुनासो छ। एउटै सवारी साधनले 6 थरीका कर लिने प्रणाली अन्त्य गरी सबै खाले कर एकद्वार प्रणालीबाट वार्षिक रूपमा एकमुष्ट लिनुपर्ने उनको माग छ।
हाम्रा छिमेकी राष्ट्रहरूमा पनि भ्याटमा गएको हामी देख्दैनौँ। भाडामा भ्याट कुन आधारमा कसरी के गरी लिन्छ भन्ने कुरैको एउटा टुङ्गो नलागिकन भ्याटमा जानुहोस् तपाईँहरू भनेर जुन लादिने काम भयो, त्यो एउटा यातायात क्षेत्रमा यातायात व्यवसायीहरूको अवस्थामा त्यो एउटा अहिले सम्भावनाको भित्र नपरेको विषय हामीले बारम्बार भन्यौँ, अनुरोध गऱ्यौँ, विनय गऱ्यौँ र आज लगभग ढुवानीमा भ्याटबाट चाहिँ सरकार अलिकति ब्याक भएको छ। सवारी यदि सवारीहरू दुर्घटनाको जोखिम र पञ्जीकरणको बाध्यात्मक परिस्थितिमा जानु नपर्ने हो भने सङ्घ संस्थामा आबद्ध यसरी जुन ढङ्गले अहिले सङ्घ संस्थापट्टि आकर्षित भएर एक मत एक ढिका भएर दर्ता भएर रहेका छन्, यो रहन नपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। विद्यमान कम्पनीले यातायात क्षेत्रको हित गर्नुको सट्टा यसले यातायात क्षेत्रलाई अन्यलताको मात्र वातावरण सिर्जना गरेको छ। हामी मेची महाकाली तराई पहाड हिमालमा गुड्ने साधनहरू, सवारीका साधनहरू लिएर बसेका व्यवसायीहरूलाई एउटा थिर रूपमा रहेको पान पसलले दर्ता गर्ने कम्पनी र हामीले दर्ता गर्ने कम्पनीमा कुनै पनि फरक सिर्जना नगरिकन सरकारले हामीलाई कम्पनीमा लाने काम गर्यो। यसबाट हामी के पनि भन्छौँ भने थिर ठाउँमा बसेर व्यवसाय गरिरहने व्यवसाय र यो चलायमान यातायात व्यवसाय अन्तर विषय हो। यो अन्तर विषय एकै ठाउँमा बसेर गर्न सकिँदैन। यसको निमित्त छुट्टै कानुन, छुट्टै व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। बहुसङ्ख्यक स्वरोजगारहरू अहिले यातायात क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँहरू धेरै कारणले उहाँहरूका क्षमता, उहाँहरूको लगानी, उहाँहरूको क्रियाशीलता, यी यावत विषयहरूले पनि यातायात व्यवसायीहरू कम्पनीमा, स्वरोजगार व्यवसायीहरू कम्पनीमा जान सक्ने अवस्था देखिँदैन। त्यसकारण पनि यो सरकारको निर्णय एक ढङ्गले अलि एक्सर्साइज नपुगेको, छलफल नभएको, आम पब्लिकको बिचमा, व्यवसायीको बिचमा गएर निष्कर्षमा ननिकालेको भन्ने लागेको छ। मैले यति कुरो भूमिकामा राखेर अब विषयलाई मैले प्रवेश गर्ने अनुमति लिन चाहन्छु। सवारी कर र राजस्व यो यस्तो यातायात क्षेत्र हो जहाँ एउटै साधनमा 6 थरीको कर तिर्नुपर्छ। हामी कहिलेकाहीँ सुन्छौँ एउटै विषयमा दुईटा कर लिन पाइँदैन, लिँदैन सरकारले भने, तर हाम्रो यातायातको साधना चाहिँ 6 थरी कर लिएको छ। यो 6 थरी कर पनि कसरी लिएको छ भने पटक पटक गरेर लिएको छ। अहिले हामीले भन्न खोजेको कुरा के हो भने ती 6 थरी, 7 थरी, 8 थरी त्यही सवारीका साधनै अहिले मुलुक चलाउने एउटा, किनभने हामी 18% राजस्वमा दखल राख्छौँ भनेदेखि हाम्रै साधनहरू हुन्। हामी कर तिर्न तयार छौँ, तर त्यसलाई एकद्वार प्रणालीमा लगिदिनुहोस्। आयकर तिर्नलाई असोजमा जाने, बिलबुक रिन्यू गर्नलाई मङ्सिरमा जाने, रोड पर्मिट बनाउनलाई फागुनमा जाने, जाँच पास बनाउनलाई वैशाखा जाने, यस्तो परम्पराको अन्त्य गरिदिनको निमित्त हामीले एकद्वार प्रणालीमा लैजाउँ। वर्षको एकचोटि कर तिरौँ, एकमुष्ट तिरौँ, तर पटक पटक यातायात कार्यालयमा व्यवसायीहरू नगए यातायात कार्यालय नचल्ने कि व्यवसायी यातायात व्यवसायीको सवारी साधन नचल्ने हो, यो कुरोको अब निर्मूल गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। अब हामीहरूले यी कुरा भन्दा फेरि कानुन जे छ त्यो हामी ती नै टेक्नुपर्ने हुन्छ। बिलबुक, जाँचपास, रोड पर्मिट नवीकरण म्याद समाप्त हुनुभन्दा 15 दिन अगाडिबाटै त्यो 15 दिन पछाडि म्याद सक्ने बिलबुक कागजपत्रहरू नवीकरण गर्ने व्यवस्था गरिदियौँ भने यो दोबर तेबर चौबर कर लिने, जरिवाना लिने जुन परम्परा छ त्यसलाई त्यसबाट पनि घटाउन सकिन्छ भन्ने लाग्छ। म्याद नपुगी रिन्यू नहुने, म्याद पुगेका दिनको भोलिपल्ट पुग्दाखेरि फेरि जरिवाना तिर्नुपर्ने जुन विधि पद्धति हामी कहाँ छ त्यो चिजलाई अन्त्य गर्दै जाउँ भन्न खोजियो। अब अहिले मुलुक सङ्घीयतामा गइसकेपछि हामी कहाँ 7 प्रदेश तयार भएको छ। 7 प्रदेशमा यातायातका साधनहरूमा लाग्ने सबै प्रकारको करमा एकरूपता रहोस् भन्ने हाम्रो अनुरोध हो। अहिले नै भनौँ, बागमती प्रदेशमा भन्दा मधेस प्रदेशमा कर कम छ यहाँभन्दा। अनि हाम्रो हिजो दर्ता भएर आएका सबै मधेस प्रदेशमा नारायणीका नम्बरका गाडीहरू ती छन्। अनि यहाँबाट त्यो गाडीको सामान लिनको निमित्त, त्यो गाडी आवत जावत गर्नको निमित्त हामी मधेस प्रदेश जानुपर्छ भने यहाँ बढी कर किन तिर्ने, यो परिस्थिति सिर्जना भएको छ। यसलाई एकरूपता गरेर सबै प्रदेशको करलाई एकरूपता एक दायरामा लाने अवस्था भयो भने सहज हुन्छ। अब एक फेर यहाँ पनि आयो, रोड पर्मिट 6 महिनामा रिन्यू गर्ने परम्परा आयो, फेरि यसलाई त्यो मिलेन रे मिलेन रे भनेर फेरि 4 महिनामा ल्याइयो। तर मधेस प्रदेशमा अहिले पनि 6 महिनामा रोड पर्मिट बन्छ, 6 महिनामा जाँचपास हुन्छ। हामी कहाँ पनि न्यूनतम अरू कानुनी सुधार एक करद्वार प्रणाली लागू गर्न सकिएन भने नि रोड पर्मिट र यो जाँचपासको म्याद चाहिँ समान।
उनी।
उनले सडक दुर्घटना पश्चात तीव्र राजनीतिकरण हुने, कमजोर बीमा व्यवस्थापन, सडक दुर्घटना र असीमित जोखिम दुर्घटनाको जटिलता र कानुनको पालना, त्यसैगरी बीमा र सवारी कानुन, पञ्जीकरणको समस्या र दोहोरो पञ्जीकरणको प्रावधान खारेजको माग गरेका छन्। उनले सवारी नम्बरमा प्रदेशीकरण, त्यसैगरी साधनको सरुवा सहमति दर्ता, चालक सहचालक उत्पादनका लागि तालिम केन्द्र र लाइसेन्सको वर्गीकरण, विद्युतीय सवारी साधनको प्रयोग, बस पार्क तथा हाइवे भेहिकल पार्क, तौल पुलको अनिवार्यता हुनुको साथै यातायात निर्देशनालय बनाउनु पर्ने माग राखेका छन्।
सडक दुर्घटना तीव्र राजनीतिकरण यो के भन्न खोजेको हो भने सडकमा दुर्घटना हुन्छ नै। सडकमा दुर्घटना भएपछि दुर्घटना कारण परिस्थिति अवस्थासँग हामी जानी भएनौँ। त्यहाँ कसको पहुँच पुग्ने, कसले पहुँच पुर्याउन सक्ने, अनि त्यहाँ कसको हुल बढी हुने, त्यो हुलले गरेको निर्णयसँग हामी आकर्षित भइरहेका छौँ कि छैनौँ भन्ने विषयमा यो ध्यान आकर्षण गराउन खोजिएको हो। कानुन बनेको छ मुलुकमा, त्यो कानुन चित्त बुझेन विरोध गर्न पाइन्छ, तर लागू त हुन्छ नि। भएको कानुन त प्रत्यक्ष ढङ्गले कार्यान्वयन होस् भन्ने कुरा हो। अब यो यसलाई त्यो भन्दा अलि भिन्दै ढङ्गले सडक दुर्घटनालाई हेर्ने चलन छ। यो यसमा सुधार आउनको निमित्त अनुरोध गर्दै कमजोर बिमा व्यवस्थापन। बिमा यस्तो चिज हो, प्रिमियम तिरेपछि त्यो सवारीको साधन, प्रिमियम तिरेको सवारी साधन दुर्घटना हुनुभन्दा अगाडि जुन अवस्था हो त्यही अवस्थामा फर्काइदिनको निमित्त बिमा गर्ने। अब हामी कहाँ चाहिँ पार्ट बिमा, सेक्टर वाइज बिमा, छुट्टा छुट्टै बिमा, यी यावत कारणले गर्दा त्यो बिमा प्रभावकारी हुन सकेन। बिमाको पोलिसी अन्तर्गत आउने पैसाले त्यो दुर्घटनालाई फुलफिल गर्न सकेन, त्यसबाट व्यवसायीहरूलाई उन्मुक्ति दिन सकेन। यो कारणले गर्दा आज व्यवसाय सञ्चालन गर्नको निमित्त हामीले बास्केट फन्डको तयार गर्नु पर्यो। सबै व्यवसायीहरू मिलेर अलिअलि जम्मा गरेर दुर्घटनाबाट उन्मुक्ति लिनको निमित्त बास्केट फन्डलाई हामीले सञ्चालन गर्नु परेको छ। यो बिमाबाट दुर्घटनालाई कभर गरिदियो भने बास्केट फन्ड तयार गर्नु पर्दैन भन्ने लाग्छ। दुर्घटनाबाट उत्पन्न हुने सबै खालको जोखिम वहन गर्ने बिमा पोलिसी नेपाल सरकारले बनाउनुपर्छ। दुर्घटना भइसकेपछि त्यो दुर्घटनामा जस्तै औषधि उपचारको निमित्त हामीले अहिले प्र्याक्टिकल्ली रूपमा 50 लाखभन्दा बढी प्राइभेट हस्पिटलहरूमा औषधि उपचारका पैसा तिरेका छौँ, तर बिमाबाट हामीलाई रिटर्न हुन्छ, हामीले प्राप्त गर्छौँ 3 लाख रुपियाँ। एउटा व्यवसायीले 10-15 लाख रुपियाँ लगानी गरेर एउटा व्यवसाय सुरु गरेको हुन्छ, अनि त्यो घटना घटिसकेपछि उसले 50-60 लाख रुपियाँ दाम औषधि उपचारको निमित्त खर्च गर्न पर्यो भने त्यो उसको सवारी साधन मात्र होइन, उसँग भएका सम्पत्ति, अरू श्री सम्पत्तिहरू पनि सिद्ध्याउनु पर्ने परिस्थिति छ। यो परिस्थितिको अन्त्य गर्नको निमित्त सडक दुर्घटना सबै बिमाले कभर गर्नुपर्छ भन्ने ढङ्गको पोलिसी आओस् भन्ने हाम्रो अनुरोध हो। र यदि अहिले यो दुर्घटनालाई यसरी बिमाले कभर गर्न सक्दैन, बिमाले जिम्मा लिन सक्दैन, त्यो अन्तरको नीति बन्न सक्दैन भनेदेखि प्राइभेट सेक्टरलाई बास्केट फन्ड सञ्चालन, दुर्घटनाको निमित्त, सडक दुर्घटनाको निमित्त बास्केट फन्ड सञ्चालन गर्ने नीतिको व्यवस्था गराइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सडकको दुर्घटनाको जटिलता र कानुनी व्यवस्था। दुर्घटना हुने कारणहरू: चालकको लापरवाही, चालकको गलत खराब नियत, भवितव्य, काबु बाहिरको परिस्थिति, यान्त्रिक कारण, बाटोको दुरवस्था, प्रयोगकर्ताको लापरवाही, यी कारणहरूबाट दुर्घटना हुन्छ। अनि यी दुर्घटनाहरू भइसकेपछि हाम्रो सवारी दुर्घटनामा भएका कानुनी व्यवस्था यातायात ऐन 2049 चाहिँ के भन्छ त भने को 61मा चाहिँ 161मा चालकको नियतवश दुर्घटना भई मानिसको मृत्यु भएमा सर्वस्वसहित जन्मकैद र मानिसको मृत्यु नभएमा 5 वर्षदेखि 12 वर्षसम्म कैद। 2, चालकको लापरवाहीबाट मानिसको मृत्यु भएमा 3 वर्षदेखि 10 वर्षसम्म कैद। 3, दुर्घटना भई मानिसको मृत्यु भएमा 1 वर्ष कैद वा 2000 जरिवाना। 4, चालकको बदनियतले भएको दुर्घटनामा कसैको अङ्गभङ्ग भएमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 जरिवाना। मैले यो कानुनको विषयमा अन्तभन्दा पनि 4 नम्बरमा अलिकति कुरा राख्न खोजेँ। अङ्गभङ्ग भन्ने चिज चाहिँ के व्याख्या गरेको छ भन्दा सामान्य, आंशिक, आंशिक आधा वा पूर्ण अङ्गभङ्ग। एउटा मान्छेको हात भाँच्यो त्यो पनि अङ्गभङ्ग। एउटा मान्छेको हात, एउटा हातै काट्नु पर्यो, एउटा आँखै फुट्यो भने पनि अङ्गभङ्ग। एउटा मान्छेको सिङ्गो शरीरै नचल्ने प्यारालाइसिस, मेरुदण्ड भयो नै गयो भने सिर्फ उसको चल्छ के त भन्दा मुख चल्छ, आँखा चल्छ, कान चल्छ। त्यो मान्छे 20औं वर्ष बाँच्न सक्छ, त्यसलाई स्याहार गर्नुपर्ने हुन्छ। त्यस्तो अङ्गभङ्ग पनि हुन्छ। अब अहिले यहाँ हाम्रा ट्राफिकका सरहरू पनि हुनुहुन्छ, म विशेष गरी अनुरोध गरौँ, हामी डाटामा सडक दुर्घटना भएपछि चालकको दोष बढी भन्ने काम गरेका छौँ। चालक मात्र दोषी होइन, अघि मैले भने ती 5-6 वटा कारणहरू जोडिएपछि सडक दुर्घटना हुन्छ। अनि चालकै दोषी भनेर चाहिँ हामीले के गरी ठम्मायौँ त भने बाटा हिँड्नेलाई कुनै सवारी साधनले ठक्कर दियो भने त्यो घाइते भइहाल्छ। अब घाइते भएलाई दोषी भन्न मिलेन, सध्य ड्राइभर नै हुन्छ। त्यो प्रकृति, त्यो गाडी बिग्रेर दुर्घटना भयो, यान्त्रिक कारणले भयो कि मानवीय कारणले भयो कि, यी यावत विषयमा हामी कहिले पनि प्रवेश गरेनौँ र सधैँ सजिलोको निमित्त चालकै दोषी हो भन्ने जुन परम्पराको सुरुवात भइरहेको छ, यो सुरुवातले पनि हामीलाई गन्तव्यमा पुर्याउँछ भन्ने मलाई लाग्दैन। यसलाई पनि हामीले अलि विशेष ढङ्गले यसलाई चिन्तन गरौँ, छलफल गरौँ, दोषीको हो दोषी त्यसैलाई नै कारवाही गर्ने एउटा जमर्को गरौँ। र चालकलाई यही 4 नम्बरमा के त भने प्रष्टसित कानुनले के भन्छ, चालकको बदनियतले भएको दुर्घटनामा कसैको अङ्गभङ्ग भएमा 3 देखि 10 वर्ष कैद। त्यहाँ चालकको बदनियत भयो भएनसम्मको कुरा होइन कि चालकलाई समाएर घाइते भएपछि अङ्गभङ्ग मुद्दा दर्ता गर्ने परम्परा यो देशमा विकास हुँदै गयो।
कार्यक्रममा प्रदेशसभा सदस्य प्रेमबहादुर पुलामी, राष्ट्रिय यातायात व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष रामप्रसाद सुवेदी, यातायात मन्त्रालयका सचिव नेत्रप्रसाद सुवेदी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम कम्पनीका अध्यक्ष हिरालाल श्रेष्ठको अध्यक्षतामा भएको थियो। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 विकास टोल स्थित एक भुसको गोदाममा लागेको भीषण आगलागी अझै नियन्त्रणमा आएको छैन। गए राति 11:30 बजेबाट स्थानीय टीका प्रसाद कडेलको भुसको गोदाममा आगलागी भएको थियो। आगलागी हालसम्म पनि नियन्त्रणमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता जयेश्वर रिमालले जानकारी दिएका छन्। उनले बेलुकासम्म आगलागी नियन्त्रणमा आउने बताएका छन्। हालसम्म आगलागीको कारण खुल्न सकेको छैन। आगलागी नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट प्रहरी निरीक्षकको कमान्डमा 15 जना, बागमती प्रदेश विपद व्यवस्थापन गुल्मबाट प्रणानीको कमान्डमा 7 जनाको टोली, त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल 14 नम्बर गण मकवानपुरबाट सप्रनीको कमान्डमा 21 जनाको टोली खटिएको छ। आगलागी नियन्त्रणको लागि हेटौँडा उपमहानगरपालिकाको दमकल, जितपुर सिमरा उपमहानगरपालिकाको दमकल, खैरेनी नगरपालिकाको दमकल, नेपाल आयल निगमको 2वटा दमकल गरी 5वटा दमकलको प्रयोग भइरहेको र वीरगञ्जबाट पनि दमकल ल्याउन लागि बताइएको छ। आगलागीबाट कुनै पनि मानवीय क्षति नभएको तर गोदाम भने जलेर नष्ट भएको छ। आगलागी नियन्त्रणमा लिन जेसीबीको प्रयोगले गोदाम भत्काउने कार्य पनि भइरहेको छ। भुस गोदाममा 50,000 भुसको बोरा रहेको प्रहरीले जनाएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।